हेलो गाइस, नमस्ते सबैजनालाई। अहिले चाहिँ म फुपूको घरमा छु, मेरो फुपू सासूको घरमा हो। अनि आज चाहिँ हामीलाई फुपूले चाहिँ डिनरमा डिनर पो भनेको छु, बेसी एक्साइटमेन्ट भएर क्या हो, लन्चलाई त डिनर पो भनी पठाएको छु।
डिनर हो लन्च।
आज चाहिँ हाम्रो फुपूले चाहिँ हामीलाई चाहिँ लन्चमा इन्भाइट गर्नुभएको छ। मेरो ठुलो नन्द ज्वाइँ अनि मेरो फुपू चाहिँ मेरो नन्द ज्वाइँ अनि म मेरो हस्बेन्ड, हामी चारजनालाई चाहिँ यहाँ इन्भाइट छ फुपूको घरमा। इन्भाइट त के भन्नु, हामी डेली डेली नै यहीँ खाइरहन्छु हो। अस्ति मोमो खाएको पनि हजुरहरूले भिडियो देखिहाल्नुभयो होइन। अनि हामी चाहिँ फुपूले बोलाइराख्नुहुन्छ हो, ज्यादातर घरि के खानु आइज, घरि के खानु आइज भनेर बोलाइराख्नुहुन्छ हो।
हल्लाले त एकछिन त यो सँगै दिनु।
अनि हामी चाहिँ खाना, हेलो गाइस भनिदिनु फुपू, नमस्ते भनिदिनु सबैजनालाई।
हेलो गाइस, नमस्ते छाबुलो।
ए हाम्रो फुपू कराउँदै हो, नि माया गर्छ नि हौ कालीबुढी, हाम्रो कालीबुढी हो नि त। के भन्छ, मेरो त फुपू सासू हो, मेरो ससुर बाबाको चाहिँ आफ्नै दिदी। अनि हामी चाहिँ बनाउँदैछु खाना, हजुरहरूलाई देखाउँछु है के के बनाउँदैछु। यहाँ चाहिँ दीक्षाले उयो पकौडा बनाउनुको लागि प्याजहरू बेसनहरू म्यारिनेट गर्दैछ हो। अनि म चाहिँ यहाँ बनाउँदैछु घरको लोकल कुखुरा। हेर्नुहोस् है, वाउ के राम्रो देखेको है, हेर्नुहोस् त। घरको लोकल कुखुराको चाहिँ सुप साह्रै दामी हुन्छ हो।
छिटो बनाइदियो।
यो मजाले मसलामा पकाएको, पकाएपछि चाहिँ हेर्नुहोस् त, हजुर हो कति टेस्टी देख्दैछ।
तेल चाहिँ पुरा पकान, तेल हालिहाल्न।
को कोलाई खानु मन लाग्यो भन्नुहोस् है। घरको लोकल कुखुरा हो यो चाहिँ। अब यहाँ कराईमा चाहिँ हामीले पकौडा बनाउनु आँटेको हो। फुपूलाई तेल दिनुहुँदैछ, तेल हाल्ने हो पकौडाको लागि।
लोकल कुखुराको सुपै है।
ल अब चाहिँ यहाँ हाम्रो दादा भाइ विवेक यहाँ बाहिर बसेर बात गर्नुहुँदैछ हो।
हामी चाहिँ कुकिङ गर्दैछौँ।
सलाद पनि काट्नुहुँदैछ हाम्रो दादाले। बात गर्दै गर्दै मजा भइरहेको छ। तिनजनालाई खाना बनाउनु पर्दैन, केटा मान्छेलाई ढुक्कै छ, खानु चाहिँ हेल्प गरिदिनुहुन्छ हो। मेरो फुपा चाहिँ आउनुहुन्छ। अब नि हेलो भन्नु लागेन न, पर्दैन होला गाइस भन्नु।
हेलो गाइस भन्नुपर्छ हौ। हेलो गाइस
यहाँ चाहिँ बनिँदैछ पकौडा। वाह कति राम्रो देखेको, खाँदा झन् टेस्टी हुन्छ होला दीक्षाले बनाएको।
के भन्नु म चाहिँ त्यस्तो
हाम्रो डेकुरीले बनाउँदैछ, मुख मिठाउँदै बनाउँदैछ त।
हजुरहरूलाई पनि खानु, हजुरहरूलाई पनि खानु मन लाग्यो भने चाहिँ मलाई बोलाउनुहोस् है,
प्लिज मलाई घरमै इन्भाइट गर्नुहोस् बनाउनुको लागि।
कन्ट्याक्ट गर्नुहोस्। म चाहिँ फेरि उयसमा मात्रै आउँछु नि त, के भन्छ त्यो अर्डरहरू गऱ्यो भने मात्रै आउँछु, त्यसै उयसमा आउँदिनँ।
केमा? ए
कन्ट्र्याक्ट लिनुपर्छ।
अँ कन्ट्र्याक्ट लिनुपर्छ हो। अब चाहिँ म यहाँ डल्ले र टमाटर छ हो, टिम्बुरको अचार बनाउनु जानु आँटेको सिलौटामा।
लाइट कसैले देखेन, thank God.
हाम्रो दादा चाहिँ यहाँ फेरि पुरै फन्नी हो। हाम्रो फुपा फेरि खाएको खाएकै छ अघिदेखि, घरि एप्पल खानु हुँदैछ, तरुल बिचरा। गाइस म चाहिँ अचार बनाउँदैछु, हेर्नुहोस् त। टिम्बुर को को गाउँघरको हुनुहुन्छ उहाँहरूलाई त थाहै होला टिम्बुरको अचार भनेर है। यो चाहिँ बेसी हाल्नु हुँदैन कि फेरि दम बढ्ने बिमार पनि हुन्छ हो। चारवटा पाँचवटा हाले हो डल्ले, डल्लेको अचार, डल्लेको अचार बनाएर खाने हो। डल्ले, टिम्बुर अनि टमाटर अनि स्पेसल चाहिँ सिलौटाको अचार। आमामामा पेचक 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 भएको हेर। ओ हजुरहरू को कसलाई मनपर्छ सिलौटाको अचार कमेन्ट गर्नुहोस् ल। दामी पिसिन्छ फेरि हाम्रो फुपूको सिलौटामा हो, खोपेको छ नि त, त्यो भएर मस्त अचार बनाएर खाने हो। अचार छ भने चाहिँ भात खानुको मजै अलग हुन्छ नि त हो। फेरि आज फुपूले हाम्रै लागि राखिदिनु भएको थियो नि त हो, मेरो र विवेकको लागि नै घरको कुखुरा। अन्त अस्ति काटेर खुवाउँछु भन्नुहुँदै थियो, अन्त फुपूले चाहिँ घरको कुखुरा काटिदिनु भएको छ हो। लोकल कुखुराको सुप, अचार, भात, प्याजी हो, डुकुको सब्जी, फुलकोपी र आलुको सब्जी, थुप्रो आइटम छ आज चाहिँ फुपूको घरमा हो। मजा आउने भयो। अहिले तपाईँहरूलाई पनि देखाउँछु नि ल लोकल कुखुराको झोल।
कसरी बोल्नु बहिनी?
दादाले चाहिँ कसैको बोल्नु भएको बहिनी भन्नुहुँदैछ।
म मेरो साथीहरूसँग बोलेको है। दामी भयो, दामी अचार। ढाड दुख्छ मेरो चाहिँ क्या हौ त्यसरी बस्दा चाहिँ, तर पिस्नु पर्यो अचार त, खानु मन लागेपछि पिस्नै पर्यो। टेस्टी भयो टेस्टी। फुपू यो अचार केमा हाल्नु? ए हुन्छ, केमा हाल्नु, त्यसमा हालिदिन्छु। हातले नै सोर्दैछु, पिरो हुन्छ होला। सिलौटा पनि धोइहाल्नुपर्छ, नभए मार्छ फेरि फुपूले मैला राख्यो भने। फुपू त डेन्जर छ नि, छुच्ची छ फुपू त हाम्रो हो, माया पनि गर्नुहुन्छ, छुच्ची पनि डेन्जर हुनुहुन्छ। हेलो गाइस, मार्छ यो सुन्यो भने।
के भन्दैछ?
हाम्रो फुपू छुच्ची पनि डेन्जर छ, माया पनि गर्नुहुन्छ भनेको हौ गन्छी।
हेलो गाइस, भाउजूले चाहिँ अचार पिसिसक्नु भएछ, मैले पकौडा बनाइसकेँ।
अर्को भाँडामा यो राख राख माथि
अब हामी खानुपर्छ पकौडा अनि अचार।
सबै मिलाउनु पर्छ हो, नभए फेरि ज्यालेले गऱ्यो भने कराएर मार्छ फुपूले।
के खाउँ खाउँ भयो है, के खाउँ खाउँ भयो,
पकौडा ल्याउ न अचारसँग खाइदिउँ।
खै पाकेको छैन कराई के उयो ला झन्डै म त झन् हेर्नु गाइसहरू झन् भिडियो देखाउँदाखेरि घरि झोल
ए अचार चाहिँ मैले खतरनाक बनाएको छु हो। थाहा छ मलाई अस्ति के घोप्टाएको थियौ तिमीले?
ला झोल झोलै गएको हुन्थ्यो सब्जी गएको।
अचार बनाएँ टमाटर डल्ले एन्ड टिमुरको। अब चाहिँ खाने ल, अलिक टेस्ट गरौँ ल। दामी भएछ। अब हात धुन्छु म ल। यहाँ चाहिँ हाम्रो सरहरूले खानुहुँदैछ, पहिल्यै पाक्ने बित्तिकै हो, उहाँहरूलाई पहिल्यै सर्भ गरिहालेको हो ढोका।
सकेन।
यता पास भयो भने मात्रै उता उयो हुन्छ कि।
यता पास भयो भने मात्रै, यता टेस्टी भयो भने मात्रै फेरि ओके हुन्छ हो।
साउथमा तर नमस्ते पनि
यता पास भयो भने चाहिँ फेरि हामीले त्यहाँ त्यसलाई मोडिफाई गरेर पकाउनु हुन्छ हो।
यता नै
डिफ्रेन्ट म त अलग यसरी बस्छ
अब चाहिँ हामी पनि खाने यहाँ बसेर। अब हामी पनि खानु बसेको दुईजना पनि हो।
मतलब त्यो चाहिँ रेस्पेक्ट के हो। केही छैन। तपाईँले नमस्ते गरेको नमस्ते भन्नुहुन्छ, यता नमस्ते भन्नुहुन्छ होइन, साउथमा फेरि यता हुन्छ।
छ प्याजी ल्याऊ। ए एकछिन आइरहेको प्रतीक्षा यो निकाल कराई
याद गर्नु
त्यो त खुट्टा
त्यो निकाल्ने कि त्यो
टेस्टी भएको।
गयो नि।
उल्टा हुन्छ
कराई राखेर त टाको छ त्यो पनि
कस्तो अन्धेरो टाइपको भयो त, पानी पर्नु आँटेको छ होला छैन त्यो बादल अन्धेरो भइरहेको छ।
तपाईँ बस्नुभयो साउथमा 3 साल बस्नुभयो, कहाँ बस्नुभयो?
हामीबाट चाहिँ उयो पन्डिचेरी नजिक
याद गर्नुभयो मैले भनेको कुरा तिमीले? वरङ्ला तेरिया तेरिम्मा भनेर सापडिया
बोला
ए
पर्खिन स्प्राइट ल्याउँदैछ।
के भयो के सेलिसक्यो
खानु दिनु न, कहाँ घटी
उयो बिरालोलाई
सापडिया भन्थ्यो।
त्यति म पनि त्यता जानु पऱ्यो भनेर यहाँ
याद भयो त तपाईँलाई पनि
सापट इल्ला भनेको त खाना खाइपुग्नु हुन्छ नि त।
यो त किन कस्तो कालो देख्दा म त ल्याएकै भएर दिँदिनँ।
सापडिया सापडिया
ल फुपू त्यो
दिनै गाह्रो भएर
सापड भन्छ, सापडी होइन सापड भनेको खाना खायो भनेको जस्तै अब
दोकान पनि एकछिन बन्द गरेर आउँछु।
ओइ लड्छ है
हे अन्ना भन्ने दाजु होइन, अन्ना
टेस्टी
चिन्ना
इङ्गे वा भन्यो भने इङ्गे इङ्गे वा भन्यो भने यता हो, अन्ना इङ्गे वाङ्गा भन्यो भने यता आउनुहोस् होइन, फेरि तम्बी भन्यो भने फेरि दाजु, अन्ना भनेको अन्ना भनेको दाजु, तम्बी भनेको
भन्न। हाम्रो फुपूले चाहिँ फुपाको लागि भात पस्किदिनु हुँदैछ यहाँ हो किचनमा। खाऊ तिमी पनि टेस्ट गर।
त्यसैले त्यो त खाएकै छैन त खानु नि।
भाइ। हामीले ए तम्बी भन्थ्यो कि भाइ भनेको
लरक्कै परेको त
धेरै सिकेको छैन मैले, बिर्सेँ नि त अहिले।
के अरे?
प्याजी खाएर लरक्कै पऱ्यो त चिक्सा त।
पानीले सुनेको मन दुखाइदिन आइदियो।
हामी त बाहिर बसेर खाँदा खाँदै पानी आयो,
पक्रा पक्रा न उता पानी आइसक्यो।
पानी आयो हो। होइन म भिडियो गरिहाल्छु नि। ए भागेर भाग हुँदैछ, सामानहरू सार्नु हुँदैछ भित्र। आयो पानी। तर मलाई मनपर्छ हौ पानी आएको गाइस, हेर्नुहोस् न एकैछिनमा कत्रो ठुलो आउनु थाल्यो हेर्नु।
कुन चाहिँ गाउँ हो पस्नु त पस्नु आउने बाटोमा
वाउ, हेर्नुहोस् है कोक, सलाद, अचार,
खालि नरिवलै नरिवल।
पकौडा सक्यो सक्यो।
पकोडा एन्ड लोकल कुखुराको सुप चाहिँ होइन ग्रेभी खाँदैछु।
म जग्गाको नामै बिर्सेँ त त्यहाँनिर ओटिए मात्रै मलाई थाहा छ।
फेरि हामी बाहिर पानी परेर चाहिँ यहाँ चुला किचनमा बसिरहेको छु हो।
ओटी
यो हनी सिंह
ओटिए होइन होला, अफिसर्स ट्रेनिङ एकाडेमीको ओटिए।
ल एउटा चमच त के भयो, म त कस्तो विरक्त लाग्छ भइरहेको छु त हौ।
कस्तो राम्रो देखिरहेछ, सबभन्दा राम्रो तपाईँलाई देखिरहेछ।
यसमा के डर आएछ नि?
हाम्रै दादालाई देखिरहेछ हो, नराम्रै देख्यो, कहाँले देख्यो भन्नुहुँदैछ आज, पत्ता नै के भयो।
कहाँले होइन परेर राम्रै भयो, पानी सानी परिदियो हो। पानी नपरेर घाम लाग्यो, मलाई कस्तो लाग्दै थियो मन क्या, घाम लाग्थ्यो रहेछ त।
पानी त पर्ने नै थियो नि त, मैले अघि तपाईँलाई भने 12-1 बजीको 50% पानी छ भने
ल यो राइस
कि हाम्रो
यहाँ चाहिँ छ हाम्रो घरकै लोकल डुकु, यो चाहिँ मैले बनाएको अघि हो।
लोकल
अर्ग्यानिक डुकु भनेको लोकल डुकु भनेको।
यो चाहिँ लोकल डुकु, यता चाहिँ मेरो फुपू भन्नु।
यता चाहिँ हाम्रो प्रिय फुपू।
हाम्रो हामी स्कुल पढाउने सर
के गर्नुभएको भाउजू?
म चाहिँ यहाँ भात पस्किँदैछु सबैजनाको लागि हो।
कस्तो दामी बाफ उठ्दो रहेछ है तातो। यहाँ चाहिँ हाम्रो भाउजूले भात पकाउनु, भात पस्किनु हुँदैछ।
खान्छ हौ त्यो त।
अनि यहाँ मेरो फुपू हुनुहुन्छ, फुपूले चाहिँ
पस्किँदा लाने गर्दा हुँदैन।
भात उयो गर्नु।
यहाँ गाइस यो चाहिँ हाम्रो लोकल कुखुराको सुप हो। हेर्नु
लोकल सोकलले भ्वाक्कै मिसियो भने कस्तो खान्छ।
हाम्रो फुपूले खै यता हेरेर भनिदिनु के अरे फुपू।
लोकल र फोकल स्वात्तै त्यहाँनिर पस्यो भने त्यहाँ लोकल लोकल हुन्छ।
अन्त यहाँ चाहिँ हाम्रो दादाहरू बसिसक्नु भएको छ।
राखिदियो।
हामी चाहिँ अब खाना खानु लागेको है। यहाँ हेर्नुहोस् है, आइटम चाहिँ थुप्रै छ। यो चाहिँ तपाईँहरूलाई थाहै छ लोकलको सुप हो। यो डुकु, फुलकोपी आलुको सब्जी, भात, अचार, यहाँ चाहिँ दाल। लु खाऊ खाऊ,
भात बेसी भएर गरी
खानु न हौ त्यति त, खाऊ खाऊ। गेस्टहरू आउनु भएको छ नि त यहाँ दुईजना हो, स्पेसल गेस्टहरू। फुपू पनि बस्नु न।
ल
ल यो चाहिँ फुपूको भात।
तपाईँले अर्को मासु खाएको?
फुपू चाहिँ अर्कै हङकङबाट ल्याएको मासु खानु ठिक छ।
खान्छ निम्बु खाने?
अब पनि खानु आँटेको है।
मैले हड्डीहरू यहाँ राखेको थिएँ त। ए यसमा सलाद हाल्दैछ।
भन्यो
दाल पनि हालेर जयो, दाल पनि हालेर खानुहोस्।
लोकल खेलिराख्नु भयो भने चाहिँ थोरै दाल खाने हौ।
दामी। अब चाहिँ हामी खाना खान्छु, खाना खानुको बाद भेट्छु है।
र पनि हाल्ने जस्तो पारेको।
बिचरा माइत आएर पनि हो। भाँडा चाहिँ दीक्षाले मोल्यो हो, मैले चाहिँ ग्यासहरू पुसपास पारेँ, बडाल कुडाल गरेँ हो। अनि टर्न दिएको ममा,
मैले टर्न दिएको नि त तपाईँहरूलाई।
हामीले पनि जाडोमै भए पनि हात धोएर
दीक्षाले टर्न दिएको अरे हौ घर आउँदा भाउजूलाई पनि हो। मम्मी हिजोदेखि हत्तु भइसकेको थियो नि त है, सबै सिनिक्कै गरेँ हामीले चाहिँ ग्यासहरू पुसपास गरेर हो।
जाडोमा
अन्त चिलिक्कै पारेर चाहिँ जेन्ट्स पार्टीहरू चाहिँ बसिरहेछ हो। अघि सफा गर्नु सब बाहिर, अहिले चाहिँ भित्र बसिरहनु भएको छ। मेरो बुढा चाहिँ यहाँ बात गर्नु हुँदैछ नम्बरी दादासँग हो। यहाँ चाहिँ हेर्नुहोस् न पानी परेर आमामामा, ए अघि त अलिअलि पर्दै थियो हो, अहिले त निकै पर्दैछ पानी पनि।
56,000 कति छ त्यस्तो गर्नु।
ए हेर्नुहोस्, यो चाहिँ हाम्रो फुपूहरूको बारी।
ए हो त अन्त फोन त अब कन्टिन्यू आउँछ।
यहाँ हेर्नु न भाले कत्रो छ है, आमामामा घरकै भाले हो यो चाहिँ।
घरि अब्दुल हसनले गर्छ फोन, घरि मोहम्मद केले गर्छ हो।
ए पर्दैछ पानी, मजाको ठन्डा वेदर भइरहेछ हो।